जब हरेक श्रमिकले आफू सुरक्षित भएको अनुभूति गर्न सक्छ, जब हरेक बालबालिका विद्यालयमा हुन्छन्, जब हरेक रोजगारदाताले कानुनको सम्मान गर्छ र जब हरेक युवाले आफ्नो भविष्य स्वदेशमै निर्माण गर्न सकिन्छ भन्ने विश्वास गर्छ, त्यति बेला मात्र राष्ट्रिय बल बलियो बन्न सक्छ। आज हामी त्यही भविष्य निर्माणमा योगदान पुर्याइरहनुभएका व्यक्तित्व र संस्थाहरूलाई सम्मान गर्यौँ। सबैभन्दा पहिला म हाम्रा वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीहरूको बारेमा बोल्न चाहन्छु। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरू पुनः एकीकरण नेपाल सरकारको प्रमुख प्राथमिकता हो। उहाँहरूले विदेशमा सिकेका सीप, अनुभव र आर्जन गरेको बापत नेपालमै उपयोग गर्न सकुन् भन्ने हाम्रो चाहना हो। वैदेशिक रोजगारीबाट फर्किएपछि फेरि वैदेशिक रोजगारीमा जानु नपरोस् भन्ने आँट र सङ्कल्प उहाँहरूले गर्नुभएको छ। त्यसलाई म उच्च सम्मान गर्छु, सलाम गर्छु। उहाँहरूले फर्किसकेका श्रमिकहरूका लागि मात्र होइन, फर्कन सोच बनाइरहेका श्रमिकहरूका लागि पनि इन्सपिरेसन हुनुहुन्छ, आइडल हुनुहुन्छ। म उहाँहरूलाई सबैलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको योगदानप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सरकारबाट के अपेक्षा छ, उद्यम सञ्चालनका क्रममा के कस्ता समस्या भोगिरहनु भएको छ र आगामी दिनमा हामीले के सुधार गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँहरूबाट सुझाव लिन चाहन्छु। तपाईँहरूको सरकारबाट के अपेक्षा छ, उद्यम सञ्चालनका क्रममा के कस्ता समस्या भोगिरहनुभयो र यी जर्नीसम्म आइपुग्दा के के हर्डल्स देख्नुभयो जसमा सुधार हुनुपर्छ भन्ने लागेको छ भन्ने सुझाव पनि लिन चाहन्छु। र आजको दोस्रो सम्मान पनि अत्यन्त महत्त्वपूर्ण छ। वास्तवमा बालबालिका काममा हुनु हुँदैन, उनीहरू प्लेग्राउन्डमा हुनुपर्छ, उनीहरू स्कुलमा हुनुपर्छ। आज त केवल 13वटा पालिकाले यो सम्मान पाइरहेका छन्। यो सङ्ख्या पर्याप्त नभएर अझै बढाउनु पर्ने छ। यो सङ्ख्या छिटोभन्दा छिटो 753 पुगोस् भन्ने मेरो चाहना हो। बालश्रम उन्मूलन हुनुपर्छ र यो सरकारको मात्र होइन, सम्पूर्ण समाजको जिम्मेवारी हो। बालबालिका काम गरिरहेका छन् भन्ने त्यो हाम्रो सामूहिक असफलता हो। यसलाई तत्काल र उच्च प्राथमिकताका साथ समाधान गर्नु हाम्रो सामूहिक जिम्मेवारी हो। आज सम्मानित हुँदै गरेका पालिकाहरूले नेतृत्व देखाउनु भएको छ, जोखिममा रहेका बालबालिकाको पहिचान गर्नुभएको छ, विद्यालय, परिवार, रोजगारदाता, वडा कार्यालय र नागरिक समाजसँग समन्वय गर्नुभएको छ। उहाँहरूले देखाउनु भएको प्रयास र स्थानीय सरकार गम्भीर भयो भने परिवर्तन सम्भव हुन सक्छ भन्ने इक्जाम्पल देखाउनु भएको छ।